नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भवन निर्माण संहिता कार्यान्वयन सम्बन्धी दुई दिने प्रशिक्षण सम्पन्न। संहिताको प्रभावकारी कार्यान्वयन गर्न मन्त्री रावलको आग्रह। व्यवस्थित दाह संस्कार स्थल निर्माणका लागि धार्मिक महोत्सव सञ्चालन हुँदै दाह संस्कार स्थल मुलुककै नमुना हुने अभियानकर्ताहरूको दावी। 21 तोला सुन सहित नेपालगञ्जका सुन व्यवसायी सुर्खेतमा पक्राउ, आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। कर्णालीका 4 मन्त्रालय मातहतमा 86 कार्यालय खोल्न प्रस्ताव, आवश्यक दरबन्दी समेत माग गरिएको प्रमुख सचिव थपलियाको भनाई। महिला सहभागिता बढाउन संविधान संशोधन गर्नुपर्नेमा अध्यक्ष प्रचण्डको भनाई। राजनीतिक दलहरू नै समावेशी हुनुपर्ने अधिकार कर्मीहरूको जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकारले महत्वपूर्ण भूमिका खेल्नु पर्नेमा जोड दिनुभएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको आयोजना तथा वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा सञ्चालित दुई दिने भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयन कार्यशालाको समापन कार्यक्रममा बोल्दै मन्त्री रावलले यस्तो बताउनु भएको हो। समापन कार्यक्रममा बोल्दै मन्त्री रावलले विकासका पूर्वाधारहरूको निर्माण र सहरीकरण वृद्धि भइरहेका बेला सुरक्षित संरचना निर्माण गराउन जनप्रतिनिधिको भूमिका प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री रावलले हामीले घर निर्माण गर्दा दरिलो मन सुरक्षित बनाउनु पर्ने भन्दै यस्तो बताउनुभयो।
हाम्रा बस्ने घरहरू, हाम्रा संरचनाहरू, सार्वजनिक संरचनाहरू, शिक्षाका, स्वास्थ्यका डिपार्टमेन्ट स्टोरहरू, जो मान्छेहरू बढी जम्मा हुने ठाउँहरू छन् त्यस्ता अलि खुला ठाउँहरू राख्नु जरुरी छ र ती घरहरूलाई चाहिँ भूकम्प रहित प्रतिरोधी बनाउनु जरुरी छ। जन्मदेखि मृत्यु दर्ताका दिनानुदिनका कामहरू, जनताका विकासका कामहरू सहित जनसेवाका कामहरू यहाँहरूकै हातमा छन्। त्यो भएको नाताले पनि जनतालाई कति राम्रो प्रभावकारी सेवा प्रदान गर्न सक्छौँ, यो यहाँहरूको कार्यक्षमतामा भर पर्नेवाला छ।
यस्तै कार्यक्रममा बोल्दै अधिकांश स्थानीय तहका प्रमुखहरूले दिगो विकास र सुरक्षित पूर्वाधार निर्माण गर्ने स्थानीय तहले प्रण लिएको भन्दै सबैले भवन निर्माण संहिताको कार्यान्वयन गराउने प्रतिबद्धता जनाएका थिए। सहरी क्षेत्रमा कम लागतमा ठूला संरचना निर्माण गर्ने मनसायले नक्सा पास नै नगरी भवन निर्माण गर्ने चलन बढ्दै गएकाले आफूहरूले यसलाई कडाइका साथ लागू गर्नुपर्ने भन्दै यस्तो बताए।
केही न केही बजेटहरू चाहिँ हामीले विनियोजन गरेका छौँ कि भन्ने चाहिँ लागेको थियो, तर गरेको रहेनछौँ होइन। तर आउने दिनहरूमा चाहिँ वास्तवमा यसलाई हामी प्राथमिकतामा राख्छौँ भन्ने चाहिँ प्रतिबद्धतासहित यो अवसर दिनुभएकोमा।
अहिले तिनटै सरकार एक अर्काका आलोचक बनिराखेको अवस्था छ, किनभने एक अर्काका पूरक, एक अर्कासँग समन्वय गर्ने तरिका र जनतालाई काम गर्दाखेरि सहज कसरी जान सकिन्छ त्यो खालको वातावरण हामीले गर्न सकेको अवस्था छैन। तर स्थानीय सरकारलाई सिंहदरबारको अधिकार जनतामा गाउँ बस्तीसम्म जुन हाम्रो संविधानले घोषणा गरेको छ, हामी जनप्रतिनिधिहरूलाई ठुलो चुनौती छ। हाम्रो टाउकोमा ठुलो पहाड उचालिराखेको अवस्था छ। यो जति पनि नीति नियमहरूलाई कार्यान्वयन गर्ने सवालमा हामी त्यहाँ जनताको बिचमा पुग्छौँ। विभिन्न खालका भ्रम सिर्जनाहरू हुने गरेका छन्। कुनै चाहिँ भ्रम सिर्जनाहरू प्रदेश सभाबाट हुने गरेका छन्, कुनै भ्रम सिर्जनाहरू माथि केन्द्रबाट हुने गरेका छन्।
अबको 10 वर्ष, 20 वर्ष वा 50 वर्ष पछाडि कस्तो मोडलमा जाने, कस्ता घरहरू बन्ने अथवा विपदप्रति अनुकूल हुने खालका अथवा विपद जोखिमहरूलाई न्यूनीकरण गर्न सक्ने खालका, अपाङ्ग मैत्री हुने खालका भवनहरू, बस्तीहरू बनाउन सक्ने जिम्मेवारी त हामीले अझै पाएका छौँ। 20 वर्ष अथवा 50 वर्ष पछाडि यस्तै गरेर कुनै कार्यशाला गोष्ठीमा बसिराख्दाखेरि चाहिँ यदि हामीले यी कुराहरूलाई आजैबाट कार्यान्वयन गर्न सक्यौँ भने त्यो 21को सङ्ख्या घटेर जिरोमा पुग्ला।
कार्यक्रममा बोल्दै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले पछिल्लो लामो समय पश्चिम नेपालमा ठूलो खालको भूकम्प नआएको भन्दै उहाँले जुनसुकै बेला आए पनि क्षति न्यूनीकरणका लागि आजैदेखि तयार हुन सबैलाई आग्रह गर्नुभयो। कार्यशालामा प्रदेश नम्बर 5 कर्णाली प्रदेश र प्रदेश नम्बर 7 का स्थानीय सरकारका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र नक्सापास शाखाका प्राविधिकहरू गरी 60 जनाको सहभागिता रहेको थियो। वीरेन्द्रनगर 11 स्थित भेरी नदीको किनार सम्झी घाटमा व्यवस्थित दाह संस्कार स्थल बनाइने भएको छ। सबै धर्म, संस्कृति र संस्कार मान्ने समुदायका लागि छुट्टा छुट्टै दाह संस्कार स्थल बनाउन लागि हो। सो अभियानका लागि रकम जुटाउन यही असाेज 9 गतेदेखि 16 गतेसम्म वीरेन्द्रनगरको खुला मञ्चमा भेरीगंगा सम्झीघाट सांस्कृतिक धार्मिक महामहोत्सव लगाउने तयारी गरिएको आयोजकले बताएको छ। महोत्सव मूल आयोजक समितिले शनिबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी धार्मिक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। उक्त धार्मिक महोत्सव हिन्दूहरूको मात्र नभएकाले सबै धर्मावलम्बीहरूको सहयोग र समन्वयमा सञ्चालन गर्न लागि भन्दै महोत्सव मूल आयोजक समितिका संयोजक छविलाल सिग्देलले सरकारवाला पक्षसँग सहकार्य गर्दै आधुनिक दाह संस्कार स्थल निर्माणका लागि धार्मिक महोत्सव आयोजना गर्न लागि बताउनुभयो।
सबैसँग एउटा चाहिँ मानव अलिकति सबैको एउटा सहकार्य, सबैको एउटा चाहिँ मानव अलि सानोतिनो सबैले एउटा चाहिँ त्यसमा समावेश होस् र मेरो आफ्नो लागि पनि एउटा मोक्षघाट भन्ने एउटा चाहिँ अभियानकै रूपमा चाहिँ हामी अब जाउँ भनेर हामीले यो अभियान थालेका हौँ। र यसमा सबैले एउटा सबैको एउटा सहकार्य, सबैको एउटा चाहिँ ऐक्यबद्धता र सबैको एउटा चाहिँ मानव मुठी, सबैको एउटा चाहिँ मानव दानले पनि यसलाई अलिकति राम्रो प्रभाव पार्ला र यहीबाट उठेको रकम हामीले यो यज्ञको खर्चहरू छुट्याएर त्यो रकमलाई एकदम पारदर्शी ढङ्गले अब राम्रो किसिमको एउटा चाहिँ सबै एउटा अब एउटा नमुना हामीले चाहिँ केही त पेस गरेका छौँ र त्यो सबै ठाउँमा गएर एउटा कस्तो खाले चाहिँ माने एउटा मोक्षघाट निर्माण गर्दा उत्तम हुन्छ त्यो किसिमको कुराहरू हामी सबै बसेर यहाँका विज्ञ, यहाँका राजनीतिक दल, यहाँका चाहिँ माने विज्ञ प्राविधिकहरू सबैको बिचमा बसेर सबैसँग राम्रो सल्लाह लिएर एउटा चाहिँ के अरे मोक्षघाट निर्माण गर्ने सोचमा यसको सुरुवात गरौँ। पहिला हामीले डिपिआर तयार गऱ्यौँ, नक्सा तयार गऱ्यौँ भने पछाडि सबै राज्यसँग पनि घचघच्याउन, सबै एउटा सम्बन्धित पक्षसँग घचघच्याउन सजिलो होला भनेर हामीले यो चाहिँ थालनी गरेका हौँ।
2 करोड रकम संकलन गर्ने लक्ष्य सहित सुरु गर्न लागि महोत्सवमा इच्छुक दाताहरूले भूमि तथा तुलादान पनि गर्न सक्ने मूल आयोजक समितिले जनाएको छ। यज्ञमा 108 शालिग्राम भगवानको दर्शन, प्रदक्षिणा, प्रत्येक दिन आरती प्रज्वलन, गौदान, ग्रह शान्ति, सोह्र श्राद्ध लगायतका धार्मिक संस्कारहरू गरिने आयोजकले बताएको छ। यस्तै प्रत्येक दिन बिहान 10 बजेदेखि 4 बजेसम्म संगीतमय कथा, प्रवचन, झाँकी प्रदर्शन गरिने बताइएको छ। महोत्सवमा संकलन हुने जिन्सी तथा नगदको आय व्यय पारदर्शी तरिकाले सार्वजनिक गरिने भन्दै समितिका सचिव सीताराम कार्कीले सबैलाई स्मार्ट दाह संस्कार स्थल निर्माण गर्ने अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो। सम्झी घाटमा बनाइने दाह संस्कार स्थल मुलुककै नमुना हुने अभियानकर्ताहरूले दावी गरेका छन्। विद्युतीय शवदाह यन्त्र सहितको स्मार्ट आर्यघाट निर्माण गर्दा वन जंगलको विनाश तथा वातावरणीय प्रदूषणलाई नियन्त्रण गर्न सकिने उनीहरूको दावी छ। 21 तोला सुनसहित नेपालगञ्जका एक सुन व्यापारी सुर्खेतमा पक्राउ परेका छन्। 6 नम्बर प्रदेश प्रहरी कार्यालय सुर्खेतको विशेष ब्युरोका प्रहरी टोलीले शनिबार सुब्बाकुनाबाट पक्राउ गरिएको सुर्खेत प्रहरीले बताएको छ। नेपालगञ्ज उपमहानगरपालिका 14 सुनार मण्डी स्थित नयाँ राज ज्वेलर्सका सञ्चालक सहबुद्दिन जसगरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी एवं प्रवक्ता श्यामसिंह चौधरीले जानकारी दिनुभयो। जसगरले भे 5 प 18 नम्बरको मोटरसाइकलमा सुन लुकाएर ल्याउँदै गरेको विशेष जानकारीका आधारमा पक्राउ गरिएको प्रवक्ता चौधरीको भनाइ छ। 6 नम्बर प्रदेश प्रहरी कार्यालयको विशेष टोलीले चेकजाँच गर्न खोज्दा जसगढ भाग्न खोजेको भन्दै प्रवक्ता चौधरीले सुब्बाकुनाको चेक पोइन्ट भन्दा 300 मिटर पर भागेका जसगढलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले जसगढको साथबाट विभिन्न सुनका गरगहना अन्दाजी 21 तोला 79 ग्राम पत्थर सहित बरामद गरेको छ। उक्त सुनको बजार मूल्य 12 लाखको रहेको प्रवक्ता चौधरीले बताउनुभयो। जसगढलाई आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुरलाई बुझाएर थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। कर्णाली प्रदेश सरकारले बजेटलाई कार्यान्वयन गर्न भन्दै विभिन्न 4 मन्त्रालय मात्र 86वटा कार्यालय खोल्ने प्रस्ताव गरेको छ।
कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव रामप्रसाद थपलियाका अनुसार सरकारका विभिन्न मन्त्रालयले राजधानी र जिल्लामा रहने कार्यालयको टुङ्गो लगाई सिफारिस गरेको हो। उहाँका अनुसार कार्यालयका लागि आवश्यक दरबन्दी समेत माग गरिएको छ। मन्त्रालयले आफ्नो मातहतमा रहने गरी मुख्यमन्त्रीको कार्यालय मार्फत संघीय सरकारसँग प्रस्ताव गरिएको थपलियाको भनाइ छ। मन्त्रालयले पेश गरेको प्रस्ताव अनुसार सुर्खेतमा मन्त्रालय सहित केही कार्यालय रहने छन् भने प्रदेशका अन्य क्षेत्रमा मातहतका कार्यालय रहनेछन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आफ्नो मातहत रहने गरी मन्त्रालय बाहेक 16 कार्यालय प्रस्ताव गरेको छ, जसमा सुर्खेतको वीरेन्द्रनगरमा मन्त्रालय, प्रदेश वन तथा जलाधार व्यवस्थापन निर्देशनालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय रहनेछन्। प्रदेशका 10वटै जिल्लामा वन सब डिभिजन कार्यालय रहने गरी मन्त्रालयले प्रस्ताव गरेको छ। विभागीय मन्त्री नन्दसिंह बुढाले संघीय सरकारले कार्यालय सञ्चालन गर्न दिएको खण्डमा बजेट कार्यान्वयनमा केही पनि समस्या नआउने बताउनुभयो। त्यस्तै प्रदेशको सामाजिक विकास मन्त्रालयले आफ्नो मातहतमा 33 कार्यालय रहने गरी प्रस्ताव गरेको छ। मन्त्रालय मातहतमा शिक्षा, स्वास्थ्य, संग्रहालय, सामाजिक विकास, आयुर्वेदसँग सम्बन्धित कार्यालय गरी 33 कार्यालय रहने गरी संरचना प्रस्ताव गरिएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले आफ्नो मातहतमा 29 कार्यालय रहने गरी प्रस्ताव गरेको छ। सुर्खेतमा मन्त्रालय सहित अन्य जिल्लामा सम्बन्धित 28 कार्यालय मातहतमा रहने गरी मन्त्रालयले प्रस्ताव गरेको छ। त्यस्तै प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले सुर्खेतमा मन्त्रालय सहित प्रदेश लेखा नियन्त्रकको कार्यालय र सुर्खेत बाहेक प्रदेशका अन्य 9वटा जिल्लामा प्रदेश लेखा इकाई कार्यालय मातहतमा रहने गरी प्रस्ताव गरेको छ। महिला सहभागितालाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै असन्तुष्टि रहेका बेला उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान परिमार्जन गरेर भए पनि राज्यका हरेक अङ्गमा महिला सहभागिता 50% पुर्याउन आफू दृढ रहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले महिलाको समावेशिताका हिसाबले नेपालको लोकतन्त्र विश्वकै उत्कृष्ट भएको दावी समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले तत्कालीन माओवादीले 10 वर्षसम्म गरेको सशस्त्र द्वन्द्वका बेला 40% महिला लडाकु रहेको बताउनुभयो। आफूहरूको लक्ष्य 50% भन्दा बढी महिला सहभागिता पुर्याउने भएको र त्यसप्रति प्रयास जारी राख्नुपर्ने भन्दै आवश्यकता अनुसार संविधान परिमार्जन गर्ने प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले समावेशिता बिना लोकतन्त्र प्रभावकारी नहुने बताउँदै त्यसै कारण संविधानमा राजनीतिक पदहरूमा 33% महिलाको सहभागिता सुनिश्चित गरिएको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले 50% महिला सहभागिता बनाउनु पर्ने बताए तापनि उहाँले नै नेतृत्व गरेको पार्टी नेकपामा भने 33% नै महिला सहभागिता नभएको पाइएको छ। राज्यका सबै अङ्गमा 1/3 महिलाको सहभागिता संविधानमै सुनिश्चित गरिएको छ, तर संसद र स्थानीय तह बाहेक अन्य क्षेत्रमा त्यो लागू हुन सकेको छैन। सरकार पनि त्यसमा उदासीन रहेको आरोप अधिकार कर्मीहरूको छ। महिला प्रतिनिधित्वका हिसाबले पहिले राजनीतिक दलहरू नै समावेशी नभएसम्म अन्य क्षेत्रमा महिला सहभागिता भनाइमा मात्रै सीमित हुने उनीहरूको तर्क छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भवन निर्माण संहिता कार्यान्वयन सम्बन्धी 2 दिने प्रशिक्षण सम्पन्न। संहिताको प्रभावकारी कार्यान्वयन गर्न मन्त्री रावलको आग्रह। व्यवस्थित दाह संस्कार स्थल निर्माणका लागि धार्मिक महोत्सव सञ्चालन हुँदै दाह संस्कार स्थल मुलुककै नमुना हुने अभियानकर्ताहरूको दावी। 21 तोला सुन सहित नेपालगञ्जका सुन व्यवसायी सुर्खेतमा पक्राउ, आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। कर्णालीका 4 मन्त्रालय मातहतमा 86 कार्यालय खोल्न प्रस्ताव, आवश्यक दरबन्दी समेत माग गरिएको प्रमुख सचिव थपलियाको भनाई। महिला सहभागिता बढाउन संविधान संशोधन गर्नुपर्नेमा अध्यक्ष प्रचण्डको भनाई। राजनीतिक दलहरू नै समावेशी हुनुपर्ने अधिकार कर्मीहरूको जोड।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।